Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुर सामु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज त्यो के हो भन्ने अगाडिको टाइटल हेरेर नि हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। आज हामी मामा घर खाना खान बोलाउनु भएको छ। जान त दुई तिन पटक गइसकेका छौँ। अब भाउजूहरू जाने बेला भएको छ, बाबुहरू भाउजूहरू, त्यही भएर खाना खानालाई बोलाउनु भएको छ। आज शनिबारको दिन जाम भनेर हामी अब रेडी भइसकेका छौँ। 8:30 बजिसकेको छ बिहानको। अब हामी रेडी भइसकेका छौँ। अब आउनुभयो भने हामी सँगै जानेछौँ बाइक र स्कुटीमा। आज हाम्रो के के हुन्छ त यात्रा भन्दा मामा घर गएर खाना खान्छौँ। अनि बाबुले घुम्न जाने भनेका छन्, एउटा दुइटा मन्दिर भ्याइयो भने, बढी गर्मी भएन भने लुम्बिनी एउटा दुइटा मन्दिर, त्यसपछि लुम्बिनी रिसोर्ट छपिया पुगेर मजाले घुमेर आउने भन्ने एउटा प्लान, सानो सानो प्लान भर्खरै बनेको छ। अब हेरौँ कस्तो हुन्छ। पहिला सुरु हामी मामा घर जान्छौँ। मामा घर गएर के के गर्छौँ त्यो कुराहरू मैले देखाउने छु यो भ्लगमा। अब हेर्दै जानुहोस्। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। ल let's go, अब कस्तो हुन्छ। कहाँ जाने रे कान्छी हामी?
झारु।
झार गहिरा।
झार गएर गइरह कि गइरह।
झार गएर के गर्ने?
हजुरको मावला मामा घर।
गएर के गर्ने? मासु भात।
खाना खान खाना खान।
मासु भात खाने अनि त्यसपछि के गर्ने?
यहाँ मासु।
लुम्बिनी जाने।
लुम्बिनी गएर त्यसपछि कहाँ जाने?
घुम्ने घुम्ने, त्यसपछि रिसोर्ट कता जाने? लुम्बिनी रिसोर्ट।
रिसोर्टमा के के छ अरे?
के के त थाली ठुलो हाले कि।
ठुलो खालको थाली खाने अनि त्यसपछि फिस खाने, फिसिङ गर्न पाइन्छ त्यहाँ।
माछ हो। कस्तो स्टिक्सहरू दिन्छ हो।
त्यसपछि बोटिङ। ल है, ल हामी चाहिँ घरबाट निस्किसकेका छौँ।
ल।
म र भाउजू स्कुटीमा, पछाडि बाबु र बाबुहरू आउँदैछन्। बाबुहरू पछि पछि हामी आइपुग्यौँ तिनैयाको गाउँमा। यो हरियाली छ पुरा, यस्तो राम्रो ठाउँ छ। हामी आइपुग्यौँ। कहाँको जङ्गल अरे भाउजू?
तिनैयाको जङ्गल हो कि सायद।
तिनैयाको जङ्गल कुनैया आइपुग्यौँ।
कुनै।
बाबुहरू अगाडि अगाडि, हामी दुईटी पछाडि पछाडि। ओहो क्या हरियो है पानी चाहिँ एकदम आनन्द छ, रमाइलो भइरहेको छ यात्रा। अब यो चाहिँ घुमाइको, यहाँ चाहिँ कपिलवस्तुको लास्ट लास्ट हुन सक्छ है यो भलक। अब घुम्न त छ नपाल जगदीशपुर थान। अब हेरौँ, त्यही पनि समय मिल्यो भने कुनै दिन साँझ जान्छौँ। आज अब गएर आउँछौँ, कस्तो हुन्छ हेर्दै जाउँ है भिडियो। थोरै सामान किन्ने भनेर मामा घर लानेलाई सामान किन्दै थियौँ, मेरो मोबाइल पसलमा भुलिएछ। फेरि हामी कहाँबाट भनेपछि भैँसिया पुगेर फेरि 2 किलोमिटर अगाडिबाट फर्केर फेरि मोबाइल लिन गयौँ। रिसाएर यहाँ पछाडि चुर परेर कस्तो छ, मोबाइल हरायो भने के गर्ने? तर मोबाइल चाहिँ एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद। यही भ्लगबाट पनि भ्लगलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। यसरी मोबाइल हराउँछ, त्यही भएर मोबाइल चाहिँ ख्याल गर्नु होला। धन्यले मोबाइल हराएन मेरो। हामी मामा घर आइपुग्यौँ। हाम्रो मामा घर है, हाम्रो आमाको मामा घर हो, हाम्रो चाहिँ छैन। यही रिजाल निवास आइपुग्यौँ। हजुरआमा नमस्कार। हाम्री हजुरआमा, मावलाको हजुरआमा। जिउ गर, जिउ गर, जिउ गर क्या। ल ल माइजू नमस्कार। जै भयो हामीलाई त मावला 3-4 पटक आइसक्यौँ है हामी। खै त मामा? यी भला भलाकमा लुक्ने अझ। ल बिनाजु आउँदै हुनुहुन्छ, बनाउनु पऱ्यो नि अब छुट्टी। आमालाई, हजुरआमालाई जिउ गऱ्यो, दिजूलाई जिउ गर, दिदीलाई गर, गर क्या गर, गर्नु पऱ्यो नि। हो
नमस्ते हिनाजु। ल म पानी लिएर आउँछु।
ल यहाँ फेरि एउटा डगी छ यी त टोक्न आउँछ है यो त। ए बा उता लैजाऊ उता।
पहिलोचोटि देखेर हो कि।
हाम्रो मामाको घरको भान्साघर। यता आगो बाल्ने चुलो पनि थियो, अहिले त दाउराले पुरा पुरिएछ। मामा नमस्कार। नाइ म त खान्न कान्छी। ए पकाइसक्नु भएको छ, ए चुलोमा पकाइसक्नु भएको छ। ल ए मामा घरको भैँसी भैँसीले त पुरा काना सुन्ला छ है। यिनीहरू कति खुसी भएर होइन बलहरू खेल्दैछ। फुटबल हो कि भलिबल हो र? फुटबल हो कि भलिबल? खाने बेला हुँदैछ। यता हेर, भोक लाग्छ कि नै? भोक लाग्छ कि नै? लाग्छ होइन? अब हामी चाहिँ यहीँ बसेर मजाले खान्छौँ।
किन
न
किन नभोकले?
ला होइन,
मिक्स छ यसमा?
मामाले के के पकाउनु भयो? मामा माइजूले
पापड
पराउन, अचार,
अचार
काँक्रा आलुको अचार होइन।
बहिनीले पकाएर रेडी गरी चाहिँ के के देखाउँदैछ?
मासु हो क्या?
ओ बा, मासु कोइलर
ब्रोइलर होइन यो।
देखाइदियो न
बनाइछस् ल।
अनि के दाल हो अनि यो भात हो भन्न खोजेको।
यो दाल हो, अनि यो चाहिँ तल भात होला है।
ए दाल यता भात।
वाउ,
चाम्रे भात हो, नबना चाम्रे। तिजको भाग यही हो है। अब हामी आउन्न।
किन
घरिघरि खाना आउँछ नि क्या।
के भयो त?
भिडियोमा मेमोरी बनाएर लान पऱ्यो नि त।
बिहानभरि हामी आउन्जेल खाना रेडी पुरा।
अनि
त्यही केमा एउटा प्लेटमा राखिदिए हुन्छ कि त्यो?
सबै
त्यो त यस्तै त्यस्तै, यो त यस्तै लग्यो हुन्छ कि।
अच्छा, भात, मामा घरको भात। ल खाऊ खाऊ।
खाऊ
समुल बोइलर होइन है, कोइलर।
राइट कोइलर
कोइलर तिमीलाई मनपर्ने के हो रे?
बोइलर।
ब्रोइलर ब्रोइलरको
यिनलाई हेर जम्मै मनपर्छ।
उस गर्यो, कालो चिया खायो, त्यहाँ बस्यो। अनि त्यहाँबाट 8 बजे, 8:30 अथवा 9 भनौँ, त्यहाँसम्म त एकदम पङ्कल।
त्यो फेरि त्यही पहिलेबाट त्यही बानी लगाएर क्या
त्यहाँबाट यति नास्ता खाएपछि नास्ता पनि पेटभरि चाहिएन फेरि, पाए त पेटभरि खाने, नभए थोरै भयो नि त।
रोटीहरू खाइदिन्छ।
टोका त खै खुर्सानी, खुर्सानी टोका त खै भाइ, टोकिदिने हौ।
हिजो अस्ति त्यो पङ्खाले पङ्खाले विशेष भयो।
पिरो ह सक्ने रहेनछ नि, त्यत्तिकै खुर्सानी लिइरहेछ नि क्या।
आयो हजुर।
लौ जा, पिरो त छैन
अहिलेका खुर्सानी खासै मिठो छैन।
यसो खानालाई हेर्न चाहिँ कोइलर पकाउनु भयो भन्दै
नभन्दै कोइलर। कस्तो भयो समुल कोइलरको मासु? मिठो छ हो?
हजुर भिरिमलाई पाइएन मैले
भिरुम्ला खाने भने भिरुम्ला पाइएन।
गिरिम्लो
भिरिमलो भनेर देखेर
उतैबाट लिएर आऊँ भनेको उता रोइन्थ्यो फेरि।
अहिले फेरि छैन के सब्जीहरू।
त्यही त।
हाम्रा त घिरिङ
आर्यन साँझ भिडियो हेरेस् नि,
यता हेर न।
केलाई हो त लजाउने? अब हाम्रो खाने पालो है हजुरआमाले, अनि त्यसपछि भाउजूले, त्यसपछि मैले, माइजूले लिएर आउँदै हुनुहुन्छ, माइजू र बहिनीले। खाएँ ल भन्, खाएँ ल भन्,
होइन त्यतिकै भनेको।
ल भन, एकपट्टि भन।
भन् न।
कसरी यसरी खाएँ ल।
अब हामी चारजनाको पालो है खाने। यता माइजू पनि आइसक्नु भयो है।
चाहियो भन्नु है, अब फेरि म ल्याएर दिन्छु।
ए के भन्नु?
यो के चाहिन्छ?
यति दाल।
हजुरआमाले दाल र हर्दी लैजान भन्नु हो अमेरिका लैजानुहुन्छ?
होइन, दाल र हल्दी चाहिँ नलैजाने। यो मावला रिजाल फ्यामिलीबाट चाहिँ यो हाम्रो माउली घर हो। यहाँबाट चाहिँ हामीले लगेजभरि, सुटकेसभरि, अब झोलाभरि जति हुन्छ माया लिएर जाने हो। अनि प्लेनैभरि भरिन्छ त धेरै हुन्छ। दाल त बरु 2 केजी दिएछ 3 केजी दिएछ, माया भने पुरै अमेरिकाभरि लगेर फैलाउने हो कि।
अमेरिका लगेर यो मायालाई फैलाउने होइन।
ए ल बुझ्नुभयो, अब दाल लान परेन। फेरि माइजूले 2 बज्यो फेरि चिया लिएर आउनुभयो। यो घाम यस्तो छ है, चिया खाएर मात्रै बल्ल हामी फेरि अब जान्छौँ लुम्बिनी घुम्न। अब हामी फाइनल्ली नास्ता सास्ता खायौँ। अब हामी लुम्बिनीतिर जाँदैछौँ, रेडी भएका छौँ उस्ता उस्तै ड्रेस लगाएर। अब के के हुन्छ, कस्तो कहाँ कहाँ घुम्छौँ त्यो भिडियो हेर्दै जानु होला। हेर्नु त यहाँ बहिनीको डेकोरेसन यो तैँले गरेको, कसले हो?
त्यो कलर लगाउँदाखेरि एउटा।
बा यति राम्रो डेकोरेसन। बहिनीको रुममा आएर हामी पुरा कपडाहरू फेरेर रेडी भइसक्यौँ। अब हजुरआमाहरूसँग फोटो खिच्छौँ अनि लाग्छौँ। मेरो भिडियोलाई के गर्न पर्यो?
सब्सक्राइब, लाइक अनि सेयर।
कमेन्ट।